2082को आज पहिलो सेमिफाइनल खेल नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीचको खेलमा सडन डेथको आधारमा नेपाल पुलिस क्लबले जित हासिल गर्दै प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आजको खेलको प्रतिस्पर्धी हाम्रो त्रिभुवन आर्मी क्लबका प्रशिक्षक चक्र तामाङ र कप्तान सुनिता चौधरी हुनुहुन्छ। उहाँसँग केही जिज्ञासा भए प्रश्न राखिदिनु हुनको लागि म सञ्चारकर्मी साथीहरूलाई अनुरोध गर्दछु।
कसरी एनालाइसिस गर्नुहुन्छ आजको खेल?
आजको खेलमा चाहिँ अब एनालाइसिस भन्दा पनि हाम्रो अब पहिला त म आफ्नो टिमको भन्दा पनि यो म कमजोरी आयोजक टिम र रेफ्रीको कमजोरी के छ, जसको कारणले हाम्रो यो हार, यो अहिले आज हार जुन चाहिँ आउनुमा चाहिँ पहिलो रेफ्री अनि त्यसपछि आयोजक। हुन त रेफ्रीलाई मैले दोष दिनु हुँदैन, हार्यो भनेर दोष दिनु चाहिँ अलिक मिल्दैन, तर पनि के हो त्यो एकदमै के छ, उसले ब्याक पास खेल्दाखेरि उसले गर्दाखेरि चाहिँ उसको प्लेयर त्यहाँ गाह्रो भएर लड्दा एक मिनटसम्म चाहिँ प्ले हुने, उसले बल पाउँदा चाहिँ, अनि हामीले बल पाउँदा चाहिँ बाहिरको प्लेयर हुँदा पनि के गर्ने 10 सेकेन्डभित्र बल प्ले गर्ने, उसले ब्याक पास दिँदाखेरि किपरले समात्ने हुने, अनि यो यति ठुलो ब्लान्डर मिस्टेक होइन, सायद त्यो यो मैले देखाएको थिइनँ। त्यही भएर यो रेफ्रीको चाहिँ के छ एकदमै यो नलेज नै यो एउटा रुल पनि के नभयो, जाने नजाने चाहिँ बसेको। फेरि अर्को आयोजकको के हो भन्दा हामीलाई दुईवटा दिएको छ, आजै ल्याएर दियो यो कार्ड, त्यहाँ उसको नाम दुईवटा प्लेयरमा सुनिता चौधरी ल्याएको छ। अब त्यो प्लेयर हामीले त्यहाँ चेन्ज गर्ने बेला त नाम लेखेको छ, त्यो चेन्ज गर्ने बेला लास्टमा चेन्ज गर्न लागेको छ छैन, सुनिता चौधरी दुईजना नाम भएको छ त्यहाँ, नम्बर हुँदैन,
भनेपछि एउटै प्लेयरको दुई दुईवटा नाम भयो भन्ने हो।
दुईवटा नाम दिएर हामीलाई प्लेयर अब चेन्ज पनि गरिदिएको छैन। अब त्यो गेम सकेपछि चेन्ज गर्नु मिल्छ भनेपछि हाम्रो प्लेयरले त्यहाँ के गर्न पाएन, प्लेयर इन हुन पाएन। भनेपछि के कुराले चाहिँ के हो, हजुर गेम भने हार र जित के हुन्छ हुन्छ, तर त्यसले गर्दा हामीलाई के भन्दा गाह्रो पनि हो। हाम्रो प्लेयर
यहाँले यो भन्दै गर्दा पहिलो गोल भइसकेपछि त्यसको केही समय पछाडि पनि तपाईँले अलि आफ्नो कोणबाट अलिकति विरोध जस्तो भनौँ न, अलिकति आफ्नो प्रशिक्षकको हैसियतले अथवा त्यो जिम्मेवारीले यो भयो यसरी भयो भनेर रेफ्रीसँग अलिकति चाहिँ डिबेट भएको एकहोरो रूपमा हामीले देख्यौँ। त्यो परिस्थिति तपाईँले त्यतिमै ब्रेक गर्नुभयो। यदि हो भने आयोजकको त्यस्तो कमजोरी देख्नुहुन्थ्यो भने आयोजकसँग केही रिक्वेस्ट गर्न सक्नुहुन्थ्यो, त्यसपछि रेफ्रीलाई उहाँहरूले पनि केही व्यवस्थापन गर्न सक्नुहुन्थ्यो, किन गर्नुभयो?
त्यो गरेको हजुर हजुर गरेको हजुर।
भने तपाईँले गर्नुभयो, आयोजकले त्यो व्यवस्थापन गरिदिएन।
त्यो चाहिँ अब त्यतिखेर चाहिँ सायद जहाँसम्म लाग्छ आयोजकले भनेर पनि के हुँदैन, रेफ्रीको अर्को फोर्थ अफिसियल रेफ्रीले दिइसकेपछि सायद दिँदैन जस्तो लाग्छ मलाई त्यो फोर्थ अफिसियल रेफ्रीले पनि।
पेनाल्टीमा तपाईँहरू कमजोर देखिनु भएको हो।
पेनाल्टीमा हामीहरू कमजोर देखेको भने उस्तै उस्तै हो, उस्तै उस्तै हो।
झन्डै झन्डै तपाईँहरूले जितिसक्नु भएको थियो होइन?
हामी अब झन्डै त जितेको ठिक हो हजुर, होइन, किनभने हामीले पनि एउटा
एउटा बल रोकेर पनि गयो। यसलाई लकमा पनि त तपाईँहरूले डिफाइन गर्न सक्नुहुन्छ नि त।
हजुर होइन, त्यसमा चाहिँ अब पेनाल्टीमा चाहिँ हाम्रो पहिलाको दाँजोमा चाहिँ अहिले के हो, लास्ट टाइमको दाँजोमा अहिले धेरै धेरै धेरैभन्दा धेरै सुध्रेको हो। एउटा यति हो कि हाम्रो अलिकति अनएक्सपिरियन्स प्लेयरले चाहिँ पहिलोचोटि पेनाल्टी बस्नुपर्छ होइन, जसको एउटा लर्निङ टाइम पनि हो, उसले अब त्यति गर्यो त्यो नै ठुलो कुरा हो। तर एउटा सेभ भइसकेको थियो त्यो बल चाहिँ होइन, तर उसले बाहिर फाल्न पनि अलिकति अब हातमा चाहिँ के भनौँ, अब हाम्रो ब्याड लक भनौँ कि अब पुलिसको लक भनौँ होइन।
यो क्याप्टनजीलाई एउटा क्वेसन, यो जुन कमब्याक भयो नि तुलसाले गोल गरेपछि त्यसपछिको तपाईँको जुन मोरल बुस्ट भएको थियो, कमब्याक गर्ने धेरै चान्स थियो नि होइन?
चान्स त थियो, अब त्यो डिफेन्स खेल्छ, अफेन्स चाहिँ हामीले धेरै बनायौँ, डिफेन्स चाहिँ कमजोर भयो।
आजको खेलमा कस्तो छ अनुभव क्याप्टनको?
आजको खेलमा गेमले त पुरै डोमिनेटै गरे हो होइन। गेममा सबैले, मेरो टिमले सबैले राम्रै खेले हो। अब गेममा त गेम त एकदम राम्रो हो सबैले।
यो यत्रो जित्ने टिममा तपाईँको अन्तिममा यो हार हुँदा तपाईँ के भन्न चाहनुहुन्छ?
हारको अब म अरूलाई दोष त दिन चाहन्न, तैपनि अब यो म्यानेजमेन्ट र यो रेफ्रीहरू चाहिँ अलिक अनुभवी राख्नु पऱ्यो क्या, यति हो, त्यो अरू केही छैन।
हुन त कपिलाले पनि राम्रो खेले हो, तैपनि अब फेरि अञ्जनाको उपस्थिति मिस भयो भन्नुपर्छ, भन्न सकिन्छ।
अब अहिले त्यो जे होस् खड्कियो, तर त्यसमा अब अहिले यो सकिसकेको छ, तर जहाँसम्म लाग्छ अबको नेक्स्ट टुर्नामेन्टबाट